जय मसीह, जय मसीह। सबैजनालाई मेरी क्रिसमस अनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई परमेश्वरको वचनमा। तयार हुनुहुन्छ? हालेलुया। हुन्छ, मैले मान्नुपर्ने पास्टर बाबु, पास्टर मम्मी अनि जतिजना आज क्यारलमा विशेष खास तपाईँहरू उपस्थित हुनुभएको छ, सबैलाई एकमुष्टमा म वचनमा स्वागत गर्न चाहे है। हुन्छ, आज चाहिँ हामी क्यारल है, क्यारल भन्छौँ। क्यारल के हो भन्ने कुरो भन्दाखेरि पनि येशूको जन्म विषय है, येशू ख्रीष्टको जन्म विशेषमा हामी उपस्थिति छौँ। हालेलुया। अनि उपदेशकको पुस्तकले भन्छ अथवा हामीले उपदेश पढ्दै गयौँ भने त्यहाँनिर हामीले पाउँछौँ, जन्ममा होइन आगमन अथवा येशूको आगमनले चाहिँ इतिहासलाई नै विभाजन गर्यो भनेर भन्छ। हालेलुया है। जन्ममा हामी यति खुसी छौँ। हालेलुया। अनि जन्ममा हामी ह्याप्पी बर्थडे सेलिब्रेसन गर्छौँ होइन, तर पनि यो येशूको जन्मभन्दा पनि येशू ख्रीष्टको आगमनको सेलिब्रेसन हामीले गरेको हो है। येशू ख्रीष्टको आगमनको सेलिब्रेसन गरेको हो अनि जसले चाहिँ इतिहासलाई नै विभाजन गरेको छ है, इतिहासलाई नै विभाजन गरेको हामी पाउँछौँ। अनि पहिलो जब वचन मैले पढ्दै जाँदाखेरि यूहन्ना है 1:14 यहाँ यसरी लेखिएको छ, वचन शरीर भयो र हाम्रो माझमा बास गर्यो है। वचन देखाधारी भयो र हाम्रो माझमा बास भयो, हामीले उहाँको महिमा देख्यौँ, पिताबाट आएको एकलौटी महिमा जो अनुग्रह र सत्यले पूर्ण हुनुहुन्थ्यो। हालेलुया। अनि जब हामीले यूहन्नाको वचनहरूलाई पढ्दै जान्छौँ है, यूहन्नाको वचनमा चाहिँ तपाईँ र मैले हेऱ्यौँ भने परमेश्वर चाहिँ शरीरमा आउनु भएको छ है, शरीरमा आउनु भएको छ अनि तपाईँ र ममा बास गर्नुभएको छ है। त्यसै कारणले गर्दाखेरि हामीले उहाँको महिमा देखेका छौँ है, परमेश्वरको महिमा देखेको छौँ, जो चाहिँ पिताबाट आएको एकलौटी महिमा जो अनुग्रह र सत्यताले पूर्ण हुनुहुन्थ्यो। अनि आज हामीले देख्छौँ है, क्रिसमस सेलिब्रेसन गर्दै गर्दाखेरि मानिसहरू नाच्छौँ, रमाउँछौँ होइन, हामी उफ्रिन्छौँ। अहिले एकछिनमा हाम्रो सुरु हुन्छ। हालेलुया है। अनि केरलको वास्तविक नै हामी येशू ख्रीष्टको जन्म अथवा येशू ख्रीष्टको आगमन जुन यो संसारमा हुनुले चाहिँ हामी रमावट गर्छौँ है। अनि येशू ख्रीष्ट जो संसारमा आउनुभयो अनि संसारलाई नै उलटपुलट गर्नुभयो। हालेलुया। अनि संसारलाई नै उलटपुलट गर्नुभयो। येशूको जन्म मात्रै होइन, उहाँको आगमन, फेरि उहाँ आउनुहुनेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ। हालेलुया है। उहाँ चाहिँ जन्मेर मानिसको रूपमा हुनुभयो है, 33.5 वर्षसम्म चेलाहरूसँग हुनुभयो अनि चेलाहरूको माझमा अथवा संसारको माझमा उहाँले महिमा देखाउनु भयो। हालेलुया। तपाईँ र मैले महिमा देखेका छौँ। अनि जो पिताबाट येशू ख्रीष्ट आउनुभयो अनि जन्म मात्र होइन, आगमन थियो है, आगमन थियो। संसारमा हामी जन्मन्छौँ तर येशूको आगमन है, येशूको चाहिँ आगमन हो है। त्यसै कारणले गर्दाखेरि कतिवटा चर्चहरूले क्रिसमस क्यारल सेलिब्रेसन गर्दैनन्, तर हामी गर्छौँ। हालेलुया। किनभने येशूको आगमनमा पनि हामी रमावट गर्छौँ, किनभने येशू चाहिँ हुनुहुन्छ, पहिले नै उहाँ हुनुहुन्थ्यो है। यूहन्ना 1:1 तपाईँ र मैले पढ्यो भने हामी पाउँछौँ येशू चाहिँ पहिला नै हुनुहुन्थ्यो। हालेलुया है। यूहन्ना 1:1 वचन तपाईँ र मैले खोल्यो भने त्यहाँनिर तपाईँ र मैले पाउँछौँ है, परमेश्वर वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो र वचनै परमेश्वर हुनुहुन्छ। अनि यो कुराले तपाईँ र मैले विश्वास गरेका छौँ। हालेलुया। परमेश्वरको वचन चाहिँ है परमेश्वर हुनुभयो हाम्रो निम्ति। आमेन। किनभने उहाँ प्रकट हुनुभयो, देहधारी हुनुभयो, शरीरमा आउनुभयो।
अनि उहाँको आगमनले चाहिँ तपाईँ र मलाई खुसी दिलाउनु भएको छ। हालेलुया। किनभने हामी उहाँको आगमनमा खुसी छौँ। तपाईँहरू खुसी हुनुहुन्छ? हालेलुया। अनि संसारमा उहाँले जन्मदै गर्दाखेरि संसारै चकित भएको छ है, संसारै चकित भएको छ। हामी क्यारलहरूमा गाउँछौँ होइन? अनि येशूको आगमनले समयलाई पनि दुई विभाजन गरिदियो। हालेलुया। समय, जुन समय छ अहिले चलिरहेको समय पनि विभाजन गरिदिएको छ। अहिले तपाईँ र मैले है ईसा पूर्व BC र एडीमा हामी पाउँछौँ होइन, समयको विभाजन। अनि उहाँको आगमनले इतिहासलाई मात्र होइन, हाम्रो जीवनको दिशा पनि परिवर्तन गर्छ। आमेन भन्नुहोस् न है। उहाँको आगमनले चाहिँ इतिहासलाई मात्रै परिवर्तन गरेन, तर प्रत्येक व्यक्तिको जीवन परिवर्तन गर्छ। हालेलुया। है, जब जीवन परिवर्तन हुन्छ भन्ने कुरालाई तपाईँ र मैले विश्वास गर्छौँ। आमेन। आजको नाचगान है, क्यारल तपाईँ रमाउँदै गर्दाखेरि तपाईँ र मैले आफूलाई परिवर्तन गर्छौँ। आमेन। है, तपाईँको र मेरो जीवन परिवर्तन हुनुपर्छ। किनभने सुन्दर कुरा चाहिँ येशूको आगमनले चाहिँ मानिसमा परिवर्तन ल्याएको छ है, मानिसमा परिवर्तन ल्याएको छ। अनि जुन परिवर्तनले चाहिँ तपाईँ र म आज यहाँ छौँ। हालेलुया। है, परिवर्तित जीवन अथवा तपाईँ र मैले आज येशूलाई पाएको कारणले हामी गर्व गरेर येशूको महिमा गर्नको निम्ति जुन महिमा तपाईँ र मैले देखेका छौँ त्यो महिमामा सेलिब्रेसन गर्न आएका छौँ। हालेलुया। अनि तपाईँ र मैले गोठको सन्देशलाई हेऱ्यौँ भने कति विनम्र थियो। आमेन। है, गोठको सन्देश जब प्रभु हे जन्मे गाईको गोठमा। हालेलुया। कति विनम्रताको सन्देश तपाईँ र मैले त्यो गाईको गोठमा जन्मिँदै गरेको प्रभुलाई देख्छौँ है। प्रभु जन्मिँदै गरेको त्यो गाईको गोठको एउटा विनम्रता तपाईँ हेर्नुहुन्छ भने येशू त राजाहरूका पनि राजा हो होइन? हालेलुया। सारा ब्रह्माण्डलाई नै सृष्टि गर्ने उहाँ त राज खानदानमा जन्मिनु पर्ने होइन? तपाईँ र मैले यसो जाँच्नुहोस् त, किनभने उहाँ सबै राजाहरूका पनि राजा हुनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले येशू चाहिँ त्यो गोठमा जन्मिँदै गर्दा चाहिँ कति विनम्रता है, कति नम्र परमेश्वरले संसारलाई है एउटा उदाहरण दिनुभयो। हालेलुया। येशू राजाहरूको राजा हुनुहुन्छ, तर उहाँले दरबारमा होइन गोठमा जन्म लिनुभयो है। अनि गोठले देखाउँछ कि उहाँ सबैका लागि आएका हुन्, धनी, गरिब, शिक्षित, अशिक्षित र सबैको लागि। आमेन। आज धनीले पनि त्यही प्रभुलाई आराधना गर्छ। हालेलुया। अनि जो गरिब छ त्यसले पनि वही परमेश्वरको आराधना गर्छ है। अनि त्यो उदाहरण र विनम्रता चाहिँ परमेश्वरले दिनुभयो। तपाईँ र मैले लुका 2:7 गएर हामी पढ्यौँ भने त्यहाँनिर हामी मजाको कुरा पाउँछौँ। पढिदिनुहोस् त पास्टर बाबुले।
तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई निकाल गरेर डोलमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवा ठाउँ थिएन।
हालेलुया। हुन्छ, वचन पढाइले परमेश्वरको दासलाई परमेश्वरले आशिष दिनुभएको होस्। किनभने उहाँ चाहिँ जेठो छोरोको रूपमा यो पृथ्वीमा जन्म लिनुभएको छ। आमेन।
आमेन।
है, मरियमले जेठो छोरो जन्माउँदै गर्दाखेरि त्यो गाईको गोठमा तपाईँ र म पुग्छौँ भने त्यहाँनिर चाहिँ कपडाले बेरेर डोरमा राखेको कुराहरू हामी देख्छौँ। हालेलुया। है, डोरमा राखेको कुरा हामी देख्छौँ। अनि जहाँ चाहिँ गोठमा सुताउनको लागि पनि ठाउँ थिएन है, त्यहाँनिर पाटी पौवाहरू पनि थिएन। तपाईँ र मैले पौवामा ठाउँ खोज्दै गरेको पनि हामी देख्छौँ, तर परमेश्वरलाई डोरमा सुताइएको छ। हालेलुया। अनि त्यो डोरले, त्यो गरिबिताले पनि परमेश्वरको ठुलो महिमा